हेलो नमस्ते गाइस, सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। आज मेरो मन्डे। आज म घन्टा हान्न चाहँदैन किनकि आज मेरो छुट्टी छ हैन। अनि त्यही भएर चाहिँ आज चाहिँ म धेरै दिन भयो बाहिर चाहिँ खानाहरू पनि खाइरहेको थिएन, यसो डाइटिङ भनेर यसो मोसो सोसो घटाउनको लागि आज चाहिँ म बाहिर खाना पनि खान्छु। अनि साथीको पनि एउटा साथीको छुट्टी छ, तर अर्को ठाउँमा बस्छ। म आज उसलाई बोलाएर बाहिर के के हुन्छ यसो घुम्छु पनि, के के हुन्छ तपाईँ। ए बाहिर आज मौसम चाहिँ एकदम खुलेको छ अनि गर्मी पनि छ। आज कति छ भने यहाँको टेम्परेचर ठ्याक्कै भन्नुपर्दा अहिले चाहिँ यतिखेर +18 छ है। अनि त्यही भएर आज घुम्ने जस्तो मौसम भइरहेछ। अनि त्यही भएर चाहिँ आज घुम्न जानुपर्छ, कता कता गइन्छ। यो पहिला पहिला यो राति पनि लेट सुत्ने 2-3 बजे, अनि त्यसपछि चाहिँ बिहान यस्तो अल्छी लाग्थ्यो के, अनि फेरि बिहान उठ्ने टाइम भनेकै त्यही 8 बजेतिरै हुन्थ्यो, किनकि निद्रै लाग्ने थिएन। अहिले चाहिँ रातिमा छिटो सुत्छु अनि बिहान चाहिँ अनि उठ्छु, एक्सर्साइजहरू गर्छु, योगाहरू गर्छु। अनि त्यही भएर आजभोलि चाहिँ यस्तो जाँगर चल्छ। त्यही भएर चाहिँ यो बाहिर घुम्ने पनि त्यही जाँगर लाएर नै हो कि, नत्र सधैँ अल्छी लाग्ने, बाहिरै जान मन नलाग्ने त्यस्तो हुन्थ्यो। आजभोलि रुटिनहरू चेन्ज गरेको मजा आउनु थालेछ गाइस। जो चाहिँ एक्सर्साइज शरीरको लागि एकदमै आवश्यक छ, त्यही भएर एक्सर्साइजहरू चाहिँ गरिराख्नुपर्छ जस्तो लाग्छ। अब म बस पक्रिनको लागि जाँदैछु। म त्यो पारीबाट बस पाउँछ, अनि त्यहाँबाट चाहिँ त्यही बसमा झन्डै 20 मिनट जति लाग्छ होला। म यहाँबाट सेन्टर जान्छु ओरिगो भन्ने ठाउँमा, अनि त्यहाँ गएर साथीलाई भेट्छु। अनि त्यसपछि कहाँ गइन्छ घुम्नलाई भन्ने कुरा अनि त्यहाँ गएपछि मात्रै थाहा हुन्छ। गाइस म सेन्टर आइसकेको छु। म आएको बस चाहिँ यही हो। अब चाहिँ म यहाँबाट ओर्लेर अब साथी पारी छ होला, कता छ साथीलाई खोज्छु, अनि साथी भेटेपछि म भेट्छु है त। यो मेरो साथी पनि भेटिसकेको छ। साथी चाहिँ यहाँ हुनुहुन्छ। अब हामी केही खानेकुराहरू खान्छौँ यहाँभित्र गएर, अनि त्यसपछि चाहिँ अब हाम्रो अर्डर आउँदैछ। कहाँ जाएंगे हम यहाँ से?
हम्म।
हम यहाँ से कहाँ जाएंगे?
जाएंगे हम यहाँ से, एक ऑब्जर्वेशन व्हील नहीं है, वहाँ जाएंगे।
हाँ अच्छा,
तो फेरिस व्हील वहाँ पे जाएंगे, पैदल ही जाएंगे, घूमते फिरते।
हाँ। ये वहाँ क्या है ऐसा स्पेशल क्या है वहाँ पे ऐसे?
कुछ नहीं, बहुत बढ़िया पार्क है, आजकल ग्रीनरी हो रखी है।
ये मज़ा तो आ रहा है। मैं वहाँ गया था ना उस टाइम ये लेने के लिए, बहुत मज़ा आया था वहाँ, क्योंकि बाहर देखने का इन्वायरमेंट एकदम
हाँ, और वहाँ पे वो भी ऑब्जर्वेशन व्हील नहीं है, वो बड़ा घूमने वाला, वो भी है।
हाँ, आज इन्जोय करेंगे आज।
देखते हैं।
फाइनली गाइस हाम्रो अर्डर आइसकेको छ, भाइले लिएर आयो।
एक वेज और एक नॉन वेज।
फेरि यो चाहिँ भेज हो, भाइले पनि भेज खाने हो, मैले पनि भेज खाने हो, दुइटैले दुइटै भेजिटेरियन हो, त्यही भएर चाहिँ यो चाहिँ भेज खाना हो।
अभी 2-4 दिन में जिम जा रहा हूँ वापस, फिर चिकन सब स्टार्ट कर देंगे।
अच्छा, मतलब जिम जाओगे तो चिकन खाना जरुरी है।
पेट बढ़ गया ना, फिर जिम के लिए।
चलो गाइस,
चिकन में सही प्रोटीन सही।
अब हामीले यहाँबाट खाएर पनि सकिसक्यो। अब यहाँदेखि अब हामी घुम्न गइन्छ, अनि के के हुन्छ तपाईँहरूलाई देखाउँछु म। यो पेट पनि टन्न भयो। अब टन्न भइसकेपछि अब जानुपर्छ हामी। अब यताबाट कता कता गइन्छ अनि के के हुन्छ बताउँदै गर्छौँ है त। यो चाहिँ हामी बाटोमा हिँडिरहेछौँ, के हुन्छ अनि त्यसपछि देखाउनु पर्ने हुन्छ होइन त। ल अब के के हुन्छ त्यस्तो इन्ट्रेस्टिङ केही भयो भने चाहिँ म देखाउँछु।
हल्का पसिना पसिना आइरहेछ, तर जे होस् एकदम रमाइलो चाहिँ भइरहेछ। साथी यता हिँड्दैछ। त्यो चाहिँ अब एक्लै भयो भने त हिँड्नलाई झ्याउ हुन्छ। अब नयाँ नयाँ भिडियो यस्तै बनाउने कोसिसमा छु म पनि। जस नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि माया पनि देखाइदिनु होला है। मैले चाहिँ सकेसम्म चाहिँ भिडियोहरू बनाउने कोसिस गरिरहनेछु। अब यहाँबाट चाहिँ धेरै टाढा छैन होला। कितना मिनट लगेगा यहाँ से?
यहाँ से 10-12 मिनट लगेंगे।
10-12 मिनटमा हामी पुगिन्छ होला। अनि त्यहाँ गएर चाहिँ के कसो हुन्छ, हल्का यहाँ फोटो पनि खिचियो, जस राम्रो।
चलो चलो, रुकी हुई है।
अब हामी त्यसको नजिक नजिक आइसकेको छौँ। हामी जाने चाहिँ यहीँनिर पार्कमा रहेछ। जे होस् हेर्दाखेरि चाहिँ एकदम रमाइलो भइरहेछ। अब सधैँ घन्टा हान्दा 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 होइन वाक्क भइसक्यो। कहिलेकाहीँ यसो बाहिरतिर निक्लिँदाखेरि पनि मुड फ्रेस हुँदो रहेछ क्या। आफू जन्मेको हुर्केको ठाउँ त त्यसलाई चाहिँ कुनै पनि चिजले भरपुर गर्न सक्दैन क्या। त्यही भएर चाहिँ जे होस् अब मनमा जति दुःख पीडा भए पनि कहिले कसो चाहिँ रमाइलो गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ रमाइलो गरिरहेछौँ। खाना पनि खाइयो, तर खाना खाएको चाहिँ यहाँ आउँदासम्म पचिसक्यो। अब फेरि फर्किँदाखेरि केही खाएर अनि बल्ल रुममा जानुपर्ने हुन्छ। अनि फेरि रुममा फेरि आज के भयो भने छुट्टीको दिन यसो कोठा सोठा सफा गर्नुपर्ने, अब त्यो पनि केही भएको छैन। अब गएर फेरि कोठा सोठा सफा गर्नु, झाडु पोछा गर्नुपर्छ कि। अब आफू बसेपछि त गर्नु परिहाल्यो नि। अब गाउँठाउँमा नेपालमा भए पो ल आमा गर्नुहोस्, श्रीमतीज्यूलाई गर्नुहोस्, छोरछोरीलाई गर्नुहोस् भन्ने पनि हुने। अब यहाँ त त्यस्तो कोही छैन। अब यहाँ त जे गरे पनि आफै हो। त्यही भएर चाहिँ पुरा भ्यू हेर्न मिल्दो रहेछ क्या यस्तो। तर मामफुली कति महँगो भनेको त 17 युरो होइन। 17 युरो भनेको त नेपाली हिसाब गऱ्यो भने त आमामामा फेरि टन्नै हुन्छ नि, टन्नै नेपाली त। अनि त्यही भएर यो माथि चाहिँ चढिन्न कि चढिन्छ? चढिन्न होला यार। 17 युरो त टन्नै धेरै भयो नि त। अनि त्यही भएर चाहिँ माथि चाहिँ अब त्यही पनि बुझ्दैछ साथीले। अब हेरौँ के हुन्छ है। माथि पानी तिर्खा लाग्यो, त्यही भएर साथीले चाहिँ पानी निकाल्दैछ। सुविधा त यस्तो हो नि होइन, ठ्याक्क पैसा हाल्यो अनि त्यहाँबाट झऱ्यो, मुनि आयो। पैसा हुनु पऱ्यो कि पैसा भएपछि जे पनि सम्भव छ। कितना युरो कता है?
ये था 1.5
ए पैसा भएपछि जे पनि सम्भव। दुनियाँको कुनै पनि ठाउँमा गएर पनि अड्किन सकिन्न त।
चिल्ड वाटर।
चिल्ड मजा आयो गर्मीमा हिँडेको।
चलो आप चलते हैं पार्क की ओर।
चलो पार्क की ओर चलते।
बाकी इसमें तो क्या घूमना है, तो 1 घंटा लगा देगा हमारे को एक चक्कर घुमाने में ही।
हाँ और क्या है, इसके चढे बिना बढिया बढी यति धेरै बोल्न चाहिँ आउँदैन। बोल्न चाहिँ सिक्दैछु म, क्यामेरासँग फेमिलियर हुँदैछु। भिडियोहरू बनाउन च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई। मैले चाहिँ सकेसम्म चाहिँ नयाँ नयाँ भिडियोहरू ल्याउने कोसिस गर्ने नै छु। यो विदेशहरू सानो सानो देश भए पनि यति विकास हुन्छ क्या। हाम्रो नेपालतिर चोरहरूले पुरै भ्रष्टाचार गरेर केही पनि हुनै दिँदैन। अनि फेरि हामी जनताहरू पनि यस्तो छ कि हामीलाई थाहा छ कि त्यो भ्रष्टाचार हो भन्ने कुरो क्या। फेरि हामीले खोजी खोजी भोट फेरि त्यसैले हाल्छौँ। अनि फेरि हामीले पछि के भन्छौँ, हाम्रो देशमा विकास भएन, विकास भएन, विकास भएन।
कोही गर्ने जस्तो मान्छे यसो आयो भने चाहिँ त्यो नेपाली राजनीतिकमा चाहिँ राजनीतिक गर्नै सक्दैन क्या, किनकि त्यहाँ सब भ्रष्टहरूले भरेको छ। अनि नयाँ आयो भने चाहिँ विकास गर्न कहाँबाट दिने? त्यही भएर चाहिँ पुराना हुन जाने चाहिँ हाम्रो नेपालमा विकास भन्ने कुरो हुन्न। अब नयाँ हुनेलाई चाहिँ फेरि नेपालमा टिक्न दिन्न भनेपछि त गाह्रो छ नि। अब चाहिँ हामी यहाँबाट चाहिँ त्यतातिर जान्छौँ, त्यता पनि एकदमै रमाइलो छ।
पूरा घास र
अनि यस्तो रमाइलो भइरहेछ कि यस्तो
अपने पशु चराने हो।
सधैँ काम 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 होइन, कहिलेकाहीँ यसो घुमेर पनि रमाइलो गर्नुपर्छ। रमाइलो भइरहेछ जे होस्। अब देखाउन पर्ने त आफ्नो गाउँठाउँ हो, तर के गर्ने अब विदेश भइसकेपछि विदेशै भए पनि एक्सप्लोर गर्नुपर्ने हुन्छ। अब हेर्दै जाऊँ, अब जहाँ राम्रो राम्रो चिज छ त्यो चाहिँ सकेसम्म चाहिँ भिडियोमा क्याप्चर गर्ने कोसिस गर्नेछु। जे होस् त्यही हो, फेरि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेम्बर ल। देश सानो भए पनि यार सबै चिजको सुविधा छ क्या, ट्रेनहरू यहीँ चलिरहेछ, बसहरू यहीँ चलिरहेछ, अनि यस्तो राम्रो राम्रो ठाउँहरू राम्रो राम्रो सिनहरू छ होइन। अब सम्भावना नभएको देशहरू पनि यति विकास भएको छ कि कुरै नगरौँ यार। हाम्रो नेपालमा त्यति सम्भावना हुँदा हुँदै पनि साला चोरहरूले चाहिँ खतम पारे यार। के हो के हो के नेताहरू यार, कस्तो खालको चाहिँ सोच हो यार। अलिकति अरूको देशको देखेर पनि यार केही कुरा त सिक्न पर्छ जस्तो लाग्छ क्या। फेरि यिनीहरू नै विदेशको हर ठाउँमा जान्छ क्या, हर चिजहरू देखिरहेको हुन्छ, तब पनि विकास भन्ने शून्य हुन्छ सधैँ चाहिँ यार। अरूको देखेर पनि केही त सिकौँ नि यार, केही छैन। यस्तो हुन्छ कि हाम्रो त कहिले कहाँको भ्रमण कहिले कहाँको भ्रमण भनिरहेको हुन्छन् कि हाम्रा नेताहरूले। भ्रमण गरेर अरूको देशको विकास देख्दाखेरि अलिकति मानसिकतामा चाहिँ अलिकति हुन्छ नि परिवर्तन त देखिनु पर्ने क्या यार। यो पनि केही छैन यार। अरूको देशमा कति विकसित देशहरू छन्, तिन देशहरूमा गएर हाम्रो पनि यस्तै विकास भन्ने सम्भावना नभएको होइन नि त नेपाल यार। सम्भावना कति छ कति यार, प्राकृतिकले यति दिएको छ कि त्यो अरू कुनै पनि देशमा छैन क्या त्यस्तो चिजहरू। यहाँ बनाइरहेको हुन्छ यार। तब पनि हाम्रो नेताहरूले चाहिँ कहिले नसुध्ने। अनि कोही राम्रो मान्छे कसैले चाहिँ विकास गर्ने के भन्छ त्यो कन्सेप्टहरू छ भने पनि त्यसलाई टिक्नै दिँदैन क्या नेपालमा। अब बुढाहरूबाट विकास हुने भन्ने त छँदै छैन। किन छैन भन्नुहुन्छ भने त्यो पहिलेदेखि त्यो भ्रष्टाचारमा लिप्त भएका मान्छेहरू छन् क्या। त्यहाँ भएर कुनै पनि पार्टीका कुरा गरौँ न, जुन पनि पार्टी छन् नि तिनी सबै पार्टीका नेताहरू कुनै न कुनै काण्डमा मुछिरहेका छन्। अनि त्यही भएर चाहिँ एउटाले केही राम्रो काम गर्यो भने पनि अर्कोले खुट्टा तान्ने काम हुन्छ क्या। त्यही भएर चाहिँ यिनीबाट केही आशा छैन। अब चाहिँ बिस्तारै चाहिँ अब हामी घरतर्फ पनि लाग्नुपर्ने हुन्छ। घुमाइ एकदमै रमाइलो भयो। अनि यो चाहिँ पुरा यस्तो छ क्या, कति राम्रो देखिरहेछ है। खै अब रियलमा हेर्दाखेरि त एकदम दामी बवाल छ होइन, तर भिडियोमा चाहिँ कस्तो देखिन्छ त थाहा भएन। रियलमा चाहिँ एकदम दामी छ। साथी पनि हिँडिरहेछ, अनि म पनि जाँदैछु। अनि यस्तो छ क्या, कस्तो मजाको रोड बनाइदिइरहेछ होइन। रोडहरू पनि यहीँ सुते पनि निद्रा लाग्ने जस्तो छ यार। यस्तो पो हो त यार। हाम्रो त नेपालमा साला ट्राभल गऱ्यो भने त्यो नारायणघाट मुङलिनको, म विदेश हिँड्न थालेको धेरै वर्ष भइसक्यो, सधैँ विदेशबाट जाँदाखेरि त्यस्तै नै देख्छु क्या। अरे यार एटलिस्ट त्यो मेन हाइवे रोड त अहिलेसम्म बनेको छैन। यहाँ हेर्नु न, यस्तो पाराको के यो चाहिँ पाराको पनि यस्ता रोड बनाइदिरहेछ, यस्तो चिजहरू छैन रमाइलो। बजेटभरि घिच्नै ठिक्क हुन्छ, अनि देश विकास कहाँबाट गर्ने यार। यस्तो कस्तो रमाइलो ठाउँ देखाइरहेछ। ओहे दामी छ यार। फेरि यो कुनै पनि देशमा गयो भने यो साला फटाहरू चाहिँ हुने क्या। यहाँ मुदारहरू यति राम्रो ठाउँ छ कि यहीँ चुरोट, यहीँ बियरको बोतल खोलेर साला यहीँ छोडेर हिँड्दैछ क्या। यो माइखानेहरू फटाहरू चाहिँ जुन देशमा गए पनि चाहिँ हुने रहेछ यार। समर टाइममा चाहिँ एकदम रमाइलो हुन्छ यतातिर, अनि विन्टरमा फेरि अब त्यही सेतै हो, अब -18 देखि माथि नै हुन्छ टेम्परेचर यहाँको। अहिले चाहिँ +18 छ। +18 हुँदाखेरि चाहिँ घुम्न चाहिँ बवाल मजा आउने, -18 हुँदाखेरि फेरि घरबाट बाहिर निक्लिन नि सकिनँ, अनि बाहिर निक्लिहाल्यो केही कामले भने पनि यिनी परेलाहरू पुरा ऊ हुन्छ क्या, के भन्छ त्यो जम्छ, त्यस्तो साह्रो चिसो हुन्छ यार। तिर हेऱ्यो कस्तो छ त्यो पारी, हेर्नु न कति रमाइलो छ त्यो पारी पारी पनि बवाल राम्रो छैन। फोटो सेसन चल्दैछ यहाँ, मान्छेले फोटोहरू खिचिराखन्, अनि हामीले पनि यहाँ एउटा फोटो भिडियोहरू बनाइन्छ, अनि त्यसपछि चाहिँ यहाँबाट फेरि गइन्छ। अनि जता हेऱ्यो उतै रमाइलो, जता हेऱ्यो उतै रमाइलो, कहाँको भिडियो लिने यार। आनन्द आयो क्या आज चाहिँ, छुट्टीको चाहिँ सही सदुपयोग भयो जस्तो लाग्यो आज चाहिँ, एकदमै रमाइलो भयो। ए भाइ चाहिँ उहाँ फोटो खिच्नलाई रेडी भएर बसिरहेछ पोजिसनमा, अनि उताको यस्तो देखिरहेछ, दामी बवाल यस्तो। अब गाइस हामी लगभग लगभग अब हामी यहाँको घुमाइको अन्तिमतिर छौँ। अब यहाँबाट चाहिँ केही छिनपछि चाहिँ घरतिर जाने कुरो हुन्छ। अनि अब आजको लागि यति नै हुनसक्छ। भिडियो कस्तो लाग्छ कमेन्टहरू गर्नुहोला, अनि के सुधार्नुपर्छ, कसरी भिडियो बनाउनुपर्छ भन्ने पनि सुझाव सल्लाहहरू दिनुहोला, अनि त्यही किसिमले चाहिँ भिडियो बनाउने ट्राई गर्छु मैले। अब सोचिरहेको छु, अब डेली त नभनौँ किनकि डेली अब सकिँदैन, घन्टा हान्न पर्ने हुन्छ, अनि त्यही भएर हप्ताको एकचोटि चाहिँ छुट्टीको दिनमा भए पनि यताको राम्रो राम्रो ठाउँहरू चाहिँ एक्सप्लोर गरेर भिडियोमा देखाउने कोसिस गर्नेछु। अनि तपाईँहरूलाई चाहिँ रिगाको लागि केही जानकारी लिन छ या केही छ भने मैले जानेको कुराहरू तपाईँहरूलाई बताउने छु। तपाईँले चाहिँ कमेन्ट गरेर मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ल गाइस, आजको लागि भिडियो यति नै हैन। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहेँ। अनि चाहिँ अरू अरू भिडियोहरू पनि म बनाउने कोसिस गर्नेछु। तबसम्मको लागि बाई बाई गाइस।